हिब्रू 12:15 कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि, कहीँ कुनै तितो जरा उम्रेर तिनीहरूलाई कष्ट दिन्छ कि, र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि। तितोपनाको जरा, तितो जरा भनेर यहाँ चाहिँ भनिएको छ। अब यहाँ चाहिँ इजरायलीहरूको अगाडि पानी तितो छ, समस्या भएन, तर त्यो तितो पानीको अवस्थाको कारणले उनीहरूको मन तितो भयो भने चाहिँ, र उनीहरूको मन तितो भइरहेको छ। ओके, हाम्रो जीवनमा समस्याहरू तितो हुन्छन्, होइन? हाम्रो जीवनमा आएका तिता समस्याहरू चाहिँ, दुःख कष्टहरू चाहिँ के हुन्छ, त्यो तिता हुन्छ। तर त्यो कारणले हामीले हाम्रो हृदय तितो बनाउने कि नबनाउने? त्यो कारणले चाहिँ हो परिस्थिति प्रतिकूल छ, हो परिस्थिति हो, यसो हेर्दाखेरि समाधान होला जस्तो देखिँदैन। अब त्यो परमेश्वर कहाँ गएर, परमप्रभु कहाँ गएर, येशू ख्रीष्ट कहाँ गएर त्यो भारी बिसाउने कि अथवा होइन मनलाई तितो बनाउने? अनि यो तितोपनको जरा चाहिँ जब होइन हृदयमा गाडिन्छ, अनि जब एउटा सानो समस्या आउँछ, हामी परमेश्वरतर्फ गनगन गर्न थाल्यौँ भने, होइन मण्डलीप्रति गनगन गर्न थाल्यौँ भने, अनि त्यसपछि एकअर्काप्रति गनगन गर्न थाल्यौँ भने, होइन परमेश्वरतिर गनगन गर्न थाल्यौँ भने चाहिँ त्यो के हुन्छ, त्यो चाहिँ तितोपनाको जरा हो। त्यही भएर हाम्रो जीवनमा आएको विभिन्न यो तितो पानी भएको अवस्था, होइन विभिन्न परिस्थितिहरूलाई हामी परमेश्वर कहाँ लगेर राखिदिन्छौँ, अनि हामी परमेश्वरको हातमा छोडिदिन्छौँ। अनि एउटा समयमा गएपछि परमेश्वरले बाटो देखाउनुहुन्छ कसरी त्यो समस्याको समाधान गर्ने, जुझ्ने सामर्थ्य उहाँले दिनुहुन्छ। तर म मेरो मनलाई चाहिँ तितो बनाउँदिनँ। मेरो अवस्था, मेरो परिस्थिति तितो भए तापनि म मेरो मनलाई तितो बनाउँदिनँ। अनि हिब्रूका लेखकले भन्छन्, होइन कतै तितोपनाको जराले तिमीहरूको हृदयमा जरा पो गाड्छ कि। अनि यहाँ चाहिँ इजरायलीहरूले पनि पानी तितो छ, समस्या तितो छ, केही छैन, परमेश्वरले मिठो बनाउन सक्नुहुन्छ, तर आफ्नो हृदय तितो नबनाऊ। तर इजरायलीहरूले चाहिँ यहाँ चाहिँ आफ्नो मनलाई, आफ्नो हृदयलाई तितो बनाएको कारणले गर्दाखेरि चाहिँ उनीहरू परमेश्वरको जनप्रति, परमेश्वरप्रति चाहिँ उनीहरू गनगन गर्न पुगे। त्यही भएर याद गरौँ होइन, हामीसम्म जब एउटा सानो नकारात्मक कुराहरू आउँछ, मण्डलीको विरुद्ध, पास्टरको विरुद्ध, अगुवाको विरुद्ध, अथवा हामी एकअर्काको विरुद्ध, अथवा बाइबलको विरुद्ध, परमेश्वरको विरुद्ध, त्यो आउँदैन भन्ने होइन, एउटा समयमा गएर आउँछ। कारण किन परमेश्वरले जाँच्नुहुन्छ हामीलाई, होइन? तिमी भनौँ न, तिमीलाई मण्डलीले वास्ता नगर्दाखेरि पनि मण्डलीलाई चाहिँ तिमीले वास्ता गर्छौ कि गर्दैनौ, त्यो परमेश्वरले जाँच्नुहुन्छ। अनि एउटा समयमा गएर चाहिँ जाँच्नुहुन्छ। अनि हामी चाहिँ हाम्रो हृदयलाई तितो नबनाऊ। जब हामी हाम्रो हृदयलाई तितो बनाउन थाल्छौँ भने चाहिँ एउटा कारणले गर्दाखेरि एकचोटि तितो हुन्छ, होइन, अर्को कारणले आउँदाखेरि दुईचोटि तितो हुन्छ, अर्को कारण आउँदाखेरि कतिचोटि तितो भयो, पाँचचोटि हुन्छ, त्यो बढ्दै जान्छ। अनि त्यसै अर्को चौथो कारण आउँदाखेरि त 10चोटि भइसक्छ, अनि पाँचौँ कारण आउँदाखेरि त 20चोटि भइसक्छ। 20वटा तितोपना चाहिँ हृदयमा राख्यो भने के हुन्छ, बिस्तारै त्यसले मानसिक तनावदेखि परमेश्वर, मलाई मण्डली जाने मन छैन, मलाई वचन सुन्न मनै छैन, मलाई बाइबल खोल्न मनै छैन, मलाई विश्वासी जीवनदेखि वाक्क लगाइसक्यो, दिक्क लगाइसक्यो, अनि अब यसले काम गर्दैन, यो वास्तविक छैन। यसरी चाहिँ तितोपनाको जराले चाहिँ हामीलाई एकअर्काको विरुद्धमा खडा गर्दछ। तितोपनाको जराले चाहिँ हामीलाई परमेश्वरबाट र परमेश्वरको शरीर, येशू ख्रीष्टको शरीर मण्डलीबाट शैतानले हामीलाई टाढा राख्नको निम्ति एउटा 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 तितोपनालाई छोडिदिन्छ। त्यही भएर जब होइन हाम्रो विरुद्धमा, कसैको विरुद्धमा जब कुनै नकारात्मक कुरा तितोपना आउँछ भने हामी त्यसलाई छाडिदिन्छौँ। त्यो आउँदैन भन्ने होइन, त्यो आउँछ, तर त्यसलाई म कसरी लिन्छु? अघि हामीले सुरु गऱ्यौँ नि वचन, मेरो दृष्टिकोणबाट लिन्छु कि परमेश्वरको दृष्टिकोणबाट लिन्छु? अनि जब तितोपनाको जरा आउँछ भने म परमेश्वरको दृष्टिकोणबाट लिन्छु, मेरो दृष्टिकोणबाट होइन। यदि मेरो दृष्टिकोणबाट लिएँ भने पानी त तितो छ, तर बिस्तारै मेरो मन तितो हुन थाल्छ। मेरो जीवनको वरिपरिको परिस्थिति त तितो छ, तर मेरो मन तितो हुन थाल्छ। अनि बरु परिस्थिति तितो छ भने म परमेश्वरबाट शक्ति सामर्थ्य लिन्छु र त्यो मिठो हुन्छ। तर यदि मेरो मन तितो भयो भने चाहिँ त्यसले मलाई परमेश्वरबाट टाढा राख्ने धेरै सम्भावना हुन्छ। त्यही भएर कुनै पनि नकारात्मकको बिउ हाम्रो हृदयमा नरोपौँ, परमेश्वरको विरुद्ध नरोपौँ, बाइबलको विरुद्ध नरोपौँ, होइन पास्टर अगुवाको विरुद्ध नरोपौँ, एकअर्का विश्वासीको अगाडि नरोपौँ। सम्भव छ भने अविश्वासीको निम्ति पनि बरु क्षमा दिउँ, होइन 7 गुणा 70 पटक क्षमा दिउँ। बरु कतिपय अवस्थामा हामी होचिन किन नपरोस्, बरु हामी तुच्छ किन देखिन नपरोस्, र हामी तितोपनाको जरा।